नमस्कार दाजु तथा दिदीबहिनीहरू, तपाईँलाई स्वागत गर्दछु हाम्रो ब्लग सुटको बिरयानी भिडियोमा। आज मैले तपाईँहरूको लागि एउटा सरप्राइज लिएर आएको छु। यो सरप्राइज यही हो केटा, आज हाम्रोसँग छ इलेक्ट्रोनिक क्लब, मतलब ब्लक सुटको सबैभन्दा बेस्ट फाइटिङ स्टाइल हामीसँग छ, जसको हामी तपाईँलाई सोकेस देखाउनेवाला छौँ। अनि एउटा सरप्राइज चिज त मैले तिमीहरूलाई भन्दै बिर्सिसकेँ। आजको भिडियोमा हामी गड ह्युमन पनि अनलक गर्न सक्छौँ, किनकि हाम्रो 400 मास्टरी अलमोस्ट सबै फाइटिङ स्टाइलमा 400 मास्टरी भइसकेको छ। कि आज हामी ब्लक सुटको सबैभन्दा खतरनाक ब्लक सुट, मतलब सबैभन्दा खतरनाक, सबैभन्दा खतरनाक, सबैभन्दा खतरनाक गड ह्युमन अनलक गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीलाई त्यो पनि थाहा हुनेवाला छ। अनि तिमीलाई थाहा छैन भने हाम्रो अपडेटवाला सिरिज चलिरहेको छ, हामी आफूलाई अपडेट गरिरहेको छौँ। अहिले मतलब बुद्ध फ्रुट छ, इलेक्ट्रोनिक क्ल छ, यस्तो यस्तो फ्रुटदेखि हामी अपडेट गर्छौँ। अनि यसलाई मैले हानिसकेँ M1। M1 हानेपछि तिमीलाई देखाउँछु म मैले यसको M1 showcase सबैको तिमीलाई म स्लोली स्लोली सोकेस देखाउँछु कि कुन फ्रुट मतलब कुन फाइटिङ स्टाइल कस्तो छ अनि कुन एकदमै क्रेजी छ। पहिला म यस्तो M1 देखाउँछु। M1 हेर्नुहोस्, एकदमै क्रेजी छ। लगभग पछाडि भर्खर दियो यसले फर्स्ट मतलब 7000को ड्यामेज दियो, एकदमै क्रेजी लाग्यो यार। यसको ड्यामेज त बबाल दिइरहेको छ। अनि यसको फर्स्ट एबिलिटी त मलाई लभली यार, मतलब फर्स्ट एबिलिटी मैले राम्ररी युज गरेन, यो धेरै ड्यामेज दिन्छ। लु है तिमीलाई देखाउँछु यसको फर्स्ट एबिलिटी हेर्नुहोस् है, ओम ब्रुम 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 सुहा। यसको फर्स्ट एबिलिटी लगभग दिन्छ 4025को ड्यामेज, एकदमै क्रेजी यार। लगभग 4000को ड्यामेज दिइरहेको छ, कम हो कति धेरै हो यार। फर्स्ट एबिलिटीले 4000को ड्यामेज दिइरहेको छ। योसँग पिभिपी गर्न त मलाई एकदमै रमाइलो हुने भयो, किनकि योसँग पिभिपी गर्दा चाहिँ क्या मजा होला नि केटा। भने यसको मैले हाने एक्स एबिलिटी लगभग 3500को ड्यामेज दिइरहेको छ यसको एक्स एबिलिटीले, त्यो पनि एकदमै क्रेजी छ यार। मेरो हिसाबले बेस्ट भनेको मतलब बेस्ट भनेको बेस्ट इलेक्ट्रोनिक क्ल छ। योभन्दा पनि खतरनाक मतलब गड ह्युमन कति खतरनाक होला त्यो भनेर म अचम्म परिरहेको छु। सायद यसको मतलब ग्राभिटी ब्लेड पनि एकदमै क्रेजी हो। अनि हाम्रो अगाडि छन् पिभिपी प्लेयरहरू, मतलब यिनी चारै एउटै प्लेयर हुन् जो मलाई मतलब म देख्ने साथै यिनीहरू चारजना मेरो पछाडि लागेका छन्। के यिनी चारजना हामी मतलब म अगाडि टिक्न सक्छ। मैले यसलाई तानेँ अनि मैले थाहा पाइसकेँ कि मैले आफ्नो बुद्ध फ्रुट ओन गर्ने साथीहरू चारजना मेरो पछाडि लाग्नेवाला छन्, किनकि तिमीहरूको दाइले यिनीहरूलाई अस्ति नै बिट गरेको थियो सिङ्गल सिङ्गलमा, त्यसैले आज यिनी चारवटा मिलेर मलाई पेलिदियो नि यार। यो एकदमै अचम्मको कुरा छ। तर तिमीहरूको दाइ यो पिभिपी गड एकचोटि हार्यो भने केही छैन केटा हो। तर तिमीहरूको दाइ यो पिभिपी गड, किनकि आज हामीसँग छ इलेक्ट्रोनिक क्लब। इलेक्ट्रोनिक क्लब पनि एकदमै क्रेजी हो, जो मतलब जसले तिमीलाई एकदमै हेल्प गर्छ पिभिपी गर्नको लागि। अनि यो मान्छेको यार टिडिके पनि युज गरिरहेको छ, एकदमै क्रेजी यार। टिडिके छ, यति छ, यिनीहरूको सबै छ केटा हो। अनि यिनीहरूकोमा गड ह्युमन पनि छ साथै केटा हो। यिनीहरूले मभन्दा अगाडि गड ह्युमन अनलक गरेर बसेको छन् यार। मतलब यिनी चारवटालाई मैले अस्ति नै पिभिपीमा 1v1मा हराइसकेको थिएँ। अनि यो आज यो चारजना मतलब चार मतलब 1v4 भइरहेको छ। अनि हेर्नुहोस् त यसमा डो फ्रुट वान छ, मतलब म ब्लक फ्रुटको सबैभन्दा बेकार, सबैभन्दा बेकार मतलब सबैभन्दा बेकार फ्रुट मतलब बुद्ध फ्रुट लिएर घुमिरहेको छु। मतलब बेस्ट फ्रुट हो कि ग्राइन्डिङको लागि अनि मतलब अदर थिङको लागि it is best fruit, but पिभिपीको लागि this is trash, मतलब ट्र्यास हो कि यार। तिमीलाई थाहा छैन भने यो बुद्ध फ्रुट मतलब पिभिपीको लागि बेकार हो, तर तिमीलाई एक चिज त म बिर्सिनै मतलब भन्नै बिर्सेँ कि यो मान्छे पनि फेरि हाल्यो। के छ केटा, आइस नि त पनि मलाई जिस्काइरहेको थिइस् नुबडा बट। अब यसलाई के भन्नु कि तिमीहरूको त यो पिभिपी गड फेरि तिमीहरूको दाइले अन गर्छ कि पिभिपी मोड अन गर्छ कि। अनि यो मान्छे हेर्नुहोस् न कति मजाले मतलब त्यो पाहाडको माथि पिभिपी गरिरहेको छ नि यिनीहरू यार। ओ bro I am back here, let's go. अब यिनीहरूलाई पहिला म सिङ्गल सिङ्गल मार्ने कोसिस गर्नेवाला छु। पहिला म यसलाई हान्नेवाला छु। ओली सेट यार, यसमा डो फ्रुट छ यार। बुद्ध फ्रुट मतलब बुद्ध फ्रुट कहिले पनि डो फ्रुटलाई बिट गर्न सक्दैन, किनकि एकदमै क्रेजी हो यार डो फ्रुट भनेको। अनि सोल गिटार पनि हानिरहेको छ यार, कम क्रेजी भइरहेको छ यार। यता सोल गिटार लगभग मेरो एचपी हेर्नु न लगभग 1000 पुगाइसक्यो। तर अब म युज गर्नेवाला छु त्यो वाला ट्रिक जो तिमीहरूलाई म सिक्रेटली टिप्स सिकाइरहेको थिएँ, त्यो हो मुभमेन्ट। मतलब योसँग तपाईँले मुभमेन्ट सिकिराख्नुपर्छ कि। जस्तै हेर्नुहोस् मेरो मुभमेन्ट एकदमै क्रेजी छ, मैले यसलाई इजिली डच गरेँ अनि टिडिकेलाई पनि इजिली डच गरेँ, किनकि मुभमेन्ट is very necessary. अनि त्यसपछि मुभमेन्ट ल बेटा मतलब दुई दुईजना आएर मलाई मार्न खोजेको चाहिँ यस्तै हुन्छ। यो चारवटा मतलब के चलिरहेको छ कि चारवटा मिलेर मलाई मार्न खोजिरहेछन्, तर मेरो हिसाबले मैले आफ्नो फ्रुट चेन्ज गरेपछि हामी यिनीहरूलाई इजिली हराउन सक्छौँ। तर मैले फ्रुट चेन्ज गर्नको लागि स्टकमा हेर्छु कि कुनै फ्रुट आएको छ कि। ओ मतलब फ्याक्ट्री रेट पनि आयो केटा, मतलब फ्याक्ट्री रेट पनि आइसकेको छ। फ्याक्ट्री रेटमा सायद हामी के गर्न सक्छौँ भने हामी फ्याक्ट्री रेटमा सायद हामीलाई आज किसुने फ्रुट पनि पर्न सक्छ हामीलाई आज फ्याक्ट्री रेटमा। त्यो एकदमै क्रेजी हुनेवाला छ। अनि यो भित्र कसरी जान्छ एउटा ट्रिक हुन्छ त, जो बिना इक्विप गरेर भित्र जान सकिन्छ। के हामी पनि भित्र जान सक्छौँ बिना त्यो ट्रिक युज गरेर? केही छैन केटा, योपालि मतलब मेरो छ Buddha fruit, Buddha fruit is best for त्यस्तो धेरै ड्यामेज दिन्छ बुद्ध फ्रुटले। अनि म फाइनली यो भित्र गएपछि इजिली त्यो सबैभन्दा बढी ड्यामेज दिएर म इजिली त्यो मतलब सबैभन्दा खतरनाक फ्रुट मतलब निकाल्न सक्छु। त हान्छु म जेड एबिलिटी। अब म अनलिमिटेड टाइममा M1 हान्छु। मतलब बुद्ध फ्रुट भनेको बेस्ट हो, तर पिभीको लागि होइन केटा, पिभीको लागि डो तिनीहरू बेस्ट हो। तर तिमीलाई थाहा छैन भने मतलब यार बुद्ध फ्रुट एकदमै क्रेजी हो। मतलब मलाई लभ लाग्छ कि बुद्ध फ्रुट भनेको एकदमै क्रेजी हो। जो हेर्नुहोस् न लगभग कति दिइरहेको छ ड्यामेज, 3800को ड्यामेज दिइरहेको छ। मतलब क्रेजी हो कि ड्यामेज स्यामेज दिनमा। मतलब मेरो हिसाबले बुद्ध फ्रुट is best. लो ल केटा मलाई मिलेको छ यार क्वेसन फ्रुट। मतलब मेरो यो केटा मतलब मेरो साइडवाला छ साथी।
यसलाई थाहा छैन कि मलाई मिलेको छ डार्क फ्रुट। अब म यसलाई झुट बोल्नेवाला छु, मतलब म यसलाई उल्लु बनाउनेवाला छु कि I got Kitsune bro, I got Kitsune, मतलब मलाई फ्याक्ट्री रेटदेखि किसुने फ्रुट मिल्यो भनेर म यसलाई उल्लु बनाएर यसको फ्रुट लुट्नेवाला छु। मतलब त्यस्तो काम त म केही पनि गर्दैन, तर यसले मेरो, तिमीलाई थाहा छैन भने यसले मेरो किसुने फ्रुट मतलब रिसेट गरिदिएको थियो, त्यस कारण मैले यो काम गर्नु परेको छ। एकदमै राम्रो काम हो मेरो हिसाबले, किनकि योदेखि मेरो एकदमै ठुलो बदला थियो केटा हो। त्यस कारण म यसको सबै फ्रुट रिसेट गर्नेवाला छु, यसको आइडी माग्नेवाला छु। यो के भनिरहेको छ मलाई, सो मी ब्रो, मतलब सो सो गरिरहेको छ। म यसलाई के भनौँ के यार, मेरा छैन, तर यसलाई म सो कसरी गरौँ। अब म यसलाई मतलब यिनीहरूलाई पनि बोलाउँ क्या यार, यिनीहरू यो राम कृष्ण सिपाल सबलाई बोलाउँ क्या सोचेको थिएँ, तर यो चारवटा जो मलाई मार्न खोजिरहेको छन् यिनीहरूलाई पनि स्क्याम गर्नुपर्छ, किनकि गड ह्युमन मतलब यार मेरो अहिले गड ह्युमन पनि अनलक गर्नु छ। मतलब मेरो गोल हुनेवाला छ, फर्स्ट गोल भनेको गड ह्युमन अनलक गर्नेवाला छ। पहिला त म यिनीहरूलाई उल्लु बनाउँ। केटा हो, केटा हो, मलाई मिलिसकेको छ किसुने फ्रुट। सबैलाई म बोलाउँछु अनि यो ट्रेडिङ हलमा राख्छु, मतलब यो ट्रेडिङमा यसलाई बोलाउँछु। आइज आइज भाइ, मेरा किसुने फ्रुट चाहिँ यता बस्न यार, यता बस्न यार, अलिकता यार एडजस्टमेन्ट गर न यार, यस्तो बस्दैन यार तिमी पनि यार। ओ त्यति यो के हानिरहेको छ, ओ यसमा यति फ्रुट छ केटा, यति फ्रुट छ, मतलब यो पनि अमिर लोन्डा हो सायद, यसमा यति फ्रुट छ, सायद हामीलाई यति फ्रुटदेखि के त के हेल्प गर्न सक्छ। तर यार यसले मतलब के ट्रेड गरिरहेको छ यार, ट्रेडिङ म यसलाई ट्रेड गर्न त खोजिरहेको छु यार, ट्रेड त भने म यसलाई भाइ के दिउँ न यार यस्तो गिफ्ट सिफ्ट। अनि त्यसपछि म यसलाई भन्छु यार के यार यस्तो गिफ्ट हानिदिउँ न यार। मैले यसलाई भन्छु अब गरिब चल चल, मतलब यो गरिब निक्ल्यो क्या केटा हो यार। म आफूलाई गरिब मान्थेँ, तर यो मभन्दा पनि गरिब निक्ल्यो यार केटा हो, के भन्ने कि यिनीहरूलाई। तर तिमीलाई थाहा छैन भने म पर्मानेन्ट फ्रुट त्यस्तोहरू म तिमीलाई दिन सक्छु, त्यसैले कमेन्टमा आफ्नो युजर आइडी लेखिदिनुहोस्। अनि love you brothers from Nepal. अब म तिमीलाई देखाउँछु पिभिपी गड भनेको के हुन्छ भनेर। पहिला त यो मान्छे कहाँ भागिरहेको ब्रो, तिमीलाई थाहा छैन क्या नेपालको नम्बर 1 पिभिपी भनेर आलोक श्रेष्ठलाई चिनिन्छ, यसले चिनेको छैन क्या। अब म यसलाई वान बी वानमा त म जसलाई पनि इजिली हराउन सक्छु, तर यो चारवटा मान्छे मिलेर जो मलाई पेल्न खोजिरहेको छ नि केटा, त्यो एकदमै अचम्म छ। मैले यसलाई अलमोस्ट पेलिसकेँ। बाबु तिमी मसँग बस्न सक्दैन, तिमीलाई यति छ भने मेरा बुद्ध फ्रुट छ, मतलब बेकार फ्रुट हो, तर पनि म यसलाई इजिली हराउन सक्छु। यति कम्पिटिसन त खेल्छु। ओ ल ल आइहालेँ केटा, मलाई थाहै थियो नि जब यिनीहरू मलाई देख्छन् तब यिनी चारवटा कहाँदेखि टप्किन्छ नि केटा। हेर्नुहोस् यार कसरी आइरहेको छ यार त्यो अर्कोवाला पनि, मतलब के भन्ने कि यिनीहरूलाई यार। ओ होली सेट, होली सेट, म अन्डरग्राउन्ड भइहालेँ केटा हो यार, मतलब म अन्डरग्राउन्ड भइहालेँ, मतलब ग्राउन्डको मुनि ग्राउन्ड। अब मारेर देखाऊ यार, म त अन्डरग्राउन्ड भइहालेँ, अब त भाइ मलाई खोज्न पनि सक्दैनस्। अब म यसको एउटा यस्तो ट्रिक युज गर्छु जो म इजिली माथि जान सक्छु, मतलब यो आइसल्यान्ड। ओ यो त मलाई पिभिपीको लागि के के हानिरहेको छ यार, यो यतिवाला हो सायद, अँ यतिवाला हो केटा हो यार, यो मलाई ड्यामेजै दिन सक्दैन बाबा। अब तिमीहरू मतलब चारजना मलाई ड्यामेजै दिन सक्दैन यार। अब फाइनली म अन्डरग्राउन्ड भयो। ए तिनीहरू साइडदेखि आइरहेछन् कि क्या हो यार, मेरो हिसाबले तिनीहरू साइडदेखि आइरहेछन् मलाई, मतलब डिफिट गर्नुको लागि तिनीहरू साइडदेखि आइरहेछन्। I think so मेरो हिसाबले मैले एउटा ट्रिक युज गर्नु पऱ्यो केटा हो। त्यो ट्रिक तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ। यो फसेको ठाउँदेखि तिमीले स्किप गर्नुको लागि, त्यसको लागि तिमीले युज गर्नुपर्छ त्यो फ्ल्यास स्टेपवाला फाइल, मतलब ट्रिक। ल फ्ल्यास स्टेप हानिदियो। ल केटा हो, म आइसकेँ फाइनली माथि। अनि यिनीहरू हेर्नुहोस् न गायब छन् यार केटा हो यार, मतलब यिनीहरू काहीँ त काहीँ छन् यार केटा हो। यता त उता छन् यिनीहरू केटा हो, यिनीहरू काम छैन क्या यार। हेर्नुहोस् त कसरी म ऊ त्यो चारजना यहीँ छन् यार केटा हो यार। यिन चारवटा जनालाई हराइदिउँ क्या हो यार, प्रो प्लेयर हो म। तर यी चारजना के के हो यसको नाम, राम दाम काम, यी चारजनालाई मार्नको लागि मैले केही त केही गर्नुपर्छ केटा। यसको लागि मैले एउटा मात्र ट्रिक युज गर्नुपर्छ केटा हो। यसलाई हान्छु म पहिला सोल गिटार, सोल गिटार हानिसकेपछि म जानेवाला छु नजिक। अहिले मसँग चाहिँ इलेक्ट्रोनिक कल। अनि यिन चारजना मध्ये मतलब चारका चारजना के के गरिरहेछन्, अब यिन चारजना मिलेर मलाई मार्न खोज्नेवाला छन्, किनकि दुश्मनी छ केटा हो यार मेरो, मतलब लाखौँमा एकवाला दुश्मनी छ यिनीहरूदेखि। त्यसैले हेर्नुहोस् न कसरी कसरी हमला गरिरहेछन्, हेर्नुहोस् न, हेर्नुहोस् न कसरी कसरी त्यो डो फुटहरू हेर्नु न, हेर्नु न कसरी युज गरिरहेछ। बरु म अब तिमीलाई देखाउँछु कि मुभमेन्ट भनेको के हुन्छ। ल अब तिमीहरू मलाई छोपेर देखाऊ। अब मैले मतलब एक्टिभ भइसक्यो मेरो मुभमेन्टवाला स्पिड, जो म यिनीहरूलाई इजिली मतलब चारजनालाई इजिली घुमाउन सक्छु म। ल अब म त्यो ट्रिकवाला युज गर्नेवाला छु। ल भाइ अब आइज न, अब आइज न, छोपेर देखान ब्रो। अब देखाउँछु म त्यसलाई मुभमेन्ट मतलब मुभमेन्ट एकदमै के मतलब इम्पोर्टेन्ट हुन्छ कि पिभिपीको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको मुभमेन्ट नै हुन्छ। मुभमेन्ट भयो, यदि तिमीहरू मुभमेन्ट छ भने तिमीहरू भनेको पिभिपी गडो, यदि तपाईँको मुभमेन्ट छैन भने तिमीहरू भनेको नुबडा हो, मतलब सबै प्रो प्लेयर मलाई थाहा छ। अनि यसले मेरो मतलब लगभग कति 1000को ड्यामेज पुगिसक्यो, तर मैले बुद्धको लिप गरेर युज गरिसकेँ। अनि त्यसपछि म भागिरहेको छु केटा। अनि त्यसपछि मेरो यो मतलब चारजना लागिरहेको छन् क्या, मतलब एउटा यतिवाला लागेको छ, एउटा डोवाला लागेको छ, एउटा टिडिकेवाला लागेको छ। के चलिरहेको छ कि मतलब के दुश्मनी छ केटा यार, तिमीहरू आफै पिभिपी गर न यार। म मतलब 1v1 PVP गरेर दम छ भने यार केटा हेर्नुहोस् न कसरी पछाडि लागेको छन्। अनि साथै यिनीहरूमा गड ह्युमन बन्छ। यदि मैले 1v4 गर्नु छ भने मैले गड ह्युमन छिटोभन्दा छिटो अनलक गर्नुपर्ने हो। त्यसकारण म यिनीहरूलाई मुभमेन्ट देखाएर छिटोभन्दा छिटो यहाँदेखि स्किप गर्ने खोज्ने हो। ल ल स्किप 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 गाइज, ल ल म स्किप गर्छु क्या, यिनीहरूले म थाहा पाइने क्या हो। Finally final oh let's go, मैले स्किप गरिसकेको छु यिनीहरूलाई। फाइनली गाइज मैले साथीहरू यिनीहरूलाई इजिली स्किप गरिसकेको छु। यस केटा हो, अब हाम्रो गोल मतलब मेरो गोल हुनेवाला छ, यहाँ एउटा मात्र गोल हुनेवाला छ गड ह्युमन अनलक गर्नेको लागि। अनि यिनीहरूलाई हेर्नुहोस् न कसरी कसरी भयो, मतलब कसरी मेरो पछाडि लागेको यार यिन चारजना यार, के भन्ने कि यिनीहरूलाई यार। एउटा सायद मतलब तिनजना त यहीँ छन्, अनि एउटा तल मलाई खोज्न गएको होला, तर यिनीहरूलाई के भन्ने केटा हो यार। ल बेटा, ल बेटा, ल बेटा, ले बेटा, ले बेटा, अकेले मिल गया ना। ओ सेट यार, डोवाला मिल्यो यार। बुद्ध फुड मतलब बुद्ध फुडमा लक लागि जान्छ कि यो डो फुडको, त्यस कारण यार बुद्ध फुडदेखि हार्ड हुन्छ। तर ओली सेट, यसमा गड ह्युमन बन्छ, मतलब गड ह्युमन मैले छिटोभन्दा छिटो अनलक गर्नुपर्ने हो, किनकि यिनीहरू चारजनालाई पनि मैले पिबीमा हराउनु छ। त्यस कारण मलाई गड ह्युमन पनि मतलब एकदमै चाहिरहेको छ यार। गड ह्युमन पनि सायद यो मदेखि स्टोन फालिरहेको छ, मतलब स्टोन भनेको त्यो यतिको वाला ऊ फालिरहेको छ, एकदमै क्रेजी यार। मतलब यिनीहरू पनि अलिकता मदेखि सिकाइले पिबिबी कसरी गर्छन् भनेर यार। यिनीहरूलाई टिप्स के दिइदिएको यार, यिनीहरू त मैसँग पिबी गर्न खोजिरहेछन्, तर म हुँ मतलब मुभमेन्ट किङ भनेर चिनिन्छु, त्यस कारण यिनीहरू मलाई केही पनि गर्न सक्नेवाला छैनन्, किनकि म हुँ मुभमेन्ट किङ। फाइनली मैले डज गरिसकेँ, यसलाई पनि मैले डज गरिसकेँ। फाइनली म यता आइसकेँ। अब म जानेवाला छु अन्डरग्राउन्ड केटा, यो मेरो सिक्रेट बङ्कर हो। यदि चार पाँचजना मेरो पछाडि लाग्छन् भने म अन्डरग्राउन्ड एरियामा गएर इजिली सेफ हुन सक्छु। त्यो एकदमै क्रेजी चिज हो, किनकि अन्डरग्राउन्ड एरियामा अन्डरग्राउन्ड हुन मजा आउँछ मलाई। अनि फाइनली यो दुईजना मतलब पछि माथि आइरहेको छन्, यिनीहरूलाई थाहा छैन क्या म कम्ब्याटमा छु भनेर। ओ सेट, यो आफ्नो एबिलिटी युज गर्न आयो क्या। ओ फाइनली म माथि आइसकेँ। कति बाटो यार, कति छिटो मलाई हमला गर्न खोजिरहेको। ओ त्यो पनि माथि हाल्यो केटा। अब सायद मैले एउटा अर्को, ओ यिनीहरूको हेर न कति धेरै फ्रुट फालेको छन् यार यिनीहरूले। हेर्नुहोस् त, एउटा डार्क फालेको छ, एउटा स्पाइक फालेको छ, अनि एउटा इगल फ्रुट पनि फालेको छ। कति अमिर हो यार यिनीहरू यार, सबै फ्रुट फालेर बसेको छन् यार केटा हो यार। के चलिरहेको छ यार यिनीहरू यति धेरै अमिर, लगभग कति 3वटा फ्रुट मलाई फ्रीमा मिल्यो अरे केटा। तिमीलाई थाहा छैन भने मैले आफ्नो सबै फ्रुट आफ्नो सब्सक्राइबरलाई दिइसकेको छु, त्यस कारण अहिले मेरोमा फ्रुट छैन। यदि तपाईँलाई चाहिन्छ भने कमेन्टमा आफ्नो युजर आइडी लेख्न नबिर्सिनु होला। अनि तपाईँ अहिलेसम्म भिडियो हेर्नु भएको छ भने तपाईँहरू एकदमै लक्की हुनुभएको छ, किनकि तपाईँले लाइक पनि थिच्नु भएको होला अनि तपाईँले सब्सक्राइब पनि गर्नुभएको होला। त्यही कारण अब म मतलब त्यो सिक्रेट चिज तिमीलाई भन्दै बिर्सेँ, मतलब अब यिनीहरूलाई म स्किप गर्नेवाला छु। मतलब ऊ एउटा पुलमा बसेको छ केटा हो, सायद यिनीहरू मलाई गड ह्युमन अनलक गर्नदेखि रोक्न खोजिरहेछन्। त्यस कारण अब म युज गर्नेवाला छु त्यो सिक्रेट ट्रिक, मतलब यहाँदेखि लुगेर जानेवाला छु। अनि त्यसपछि गड ह्युमन अनलक गर्ने ट्राई गर्नेवाला छु सायद। ओ मतलब अब मैले ओ कोही छैन क्या पछाडि। अब मैले छिटोभन्दा छिटो बुद्ध फुडको लिप युज गरेर, अनि मेरो पछाडि सायद तिनीहरू बाउन्टी हन्टर पनि आइसकेको छ नि क्या हो, तिनीहरू बाउन्टी हन्टरदेखि मैले पनि बच्नुपर्छ। साथै मेरो अहिले बुद्ध फुड छ, त्यस कारण म टाढैदेखि पनि इजिली देखिन्छु, त्यो एकदमै ठुलो प्रब्लम छ। तर बुद्ध लिप मतलब बुद्ध लिप is crazy यार। हेर्नुहोस् न बुद्ध लिप, मतलब बुद्ध लिप भनेको मेरो फेभरेट हो सायद। यहीवाला आइल्यान्डमा हो क्या, ओली सेट, यहीवाला आइल्यान्डमा केटा हो जहाँ मलाई मिल्नेवाला छ, के मिल्नेवाला छ तिमीलाई थाहै छ। अब म तिमीलाई एउटा सिक्रेट चिज त भन्दै बिर्सेँ, जस्तै म यसमा जान्छु, यसमा के छ केटा हो, यसमा देखाउँछु म तिमीलाई। यसमा मतलब मैले यसको योवाला मैले 400 मास्टरी गरिसकेँ, योवाला पनि मैले लगभग कति गरिसकेँ, योवाला पनि मैले लगभग 400 मास्टरी गरिसकेँ केटा हो। अनि योवाला सायद योवाला पनि मैले 400 मास्टरी गरिसकेँ, लगभग योवाला बाँकी छ केटा हो। मतलब मैले त्यो अगाडिको दुइटा 400 मास्टरी गरिसकेँ, अनि त्यो इलेक्ट्रिक कलर पनि मास्टरी गरिसकेँ। यो मात्र मेरो फाइनली मतलब फाइनल फाइटिङ स्टाइल हुनेवाला छ। त्यसपछि म सायद मतलब त्यसपछि म गड ह्युमन अनलक गर्न सक्छु। त्यसकारण मतलब हेर्नुहोस् न कति धेरै कम मास्टरी दिइरहेको यार। मैले आइल्यान्ड चेन्ज गर्नु पऱ्यो क्या यार साथीहरू यार। अब अर्को आइल्यान्डमा जाउँ क्या यार। ल जादु, ल हामी आइसकेको छौँ अर्कोवाला आइल्यान्डमा। अगाडि सायद तिमीलाई थाहा छैन भने अगाडि एउटा बोस छ, सबैभन्दा खतरनाक बोस, मतलब ब्लक्स हिस्ट्रीको सबैभन्दा खतरनाक बोस भनेर त्यसलाई चिनिन्छ। त्यसलाई खतम गरिसकेपछि हामीलाई आफ्नो मास्टरी मतलब थोरै मास्टरी मिल्नेवाला छ, मतलब 400 मास्टरीको म एकदमै करिब जानेवाला छु। हामीले त्योवाला मास्टरी युज गरिसकेपछि अब म जानेवाला छु त्योवाला अड्डामा, मतलब यो मान्छेको। अनि त्यसपछि सायद हाम्रोमा छ डार्क स्टेप फाइटिङ स्टाइल, मतलब dark step fighting style not bad यार, मतलब फर्स्ट सीको लागि बेस्ट हो, अनि सेकेन्ड सीको लागि एभरेज हो, अनि थर्ड सीको लागि ब्याड हो। मतलब हरेक मतलब ओ सायद यो हामीलाई टप्काउन आयो क्या हो, मतलब आएन क्या हामीलाई टप्काउन, हामीलाई आउँदैन क्या हो। ल मैले यसलाई हमला गर्छु केटा। अनि त्यसपछि सायद यो प्लेयरको पिभी आउँछ, त्यस कारण यो बचिहाल्यो। तर केटा यार के चलिरहेको छ कि मतलब यसलाई म इजिली हराउन सक्छु, मतलब यो बसलाई म इजिली डिफिट गर्न सक्छु, मलाई यसको हेल्प चाहिएको छैन। अनि हाम्रो मास्टरी कति छ तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो मास्टरी छ 396 मास्टरी छ केटा हो यार, एकदमै क्रेजी, मतलब 365 मतलब 369 मास्टरी भनेको एकदमै धेरै हो। यदि तिमीलाई थाहा छैन भने 369 मास्टरी हामीलाई चाहिरहेको छ चारवटा मास्टरी मात्र। अनि हो सी बिस्ट पनि स्पोन भयो केटा हो यार, मैले सोचेको थिइनँ कि मैले सी बिस्ट पनि हेर्न पाउँछु भनेर। अनि त्यसपछि हेर्नुहोस् न सी बिस्टलाई सायद हामीले फाइटिङ स्टाइलले बिल्कुल भी ड्यामेज दिन सक्दैन, त्यस कारण हामीले बुद्धा फुडको एबिलिटीहरू युज गर्नुपर्छ। अनि यसको मैले एक्स एबिलिटी अनि हान्छु म यसलाई सायद अब जेटवाला एबिलिटी, अनि सायद यसलाई कति धेरै ड्यामेज दिएको यार मैले। अनि त्यसपछि यसलाई हान्छु ग्राभिटी ब्लेड, अनि मैले गल्तीले सायद म ओ सेट यसको एचपी एकदम मैले धेरैभन्दा धेरै लो गरिसकेँ केटा मैले यसको एचपी। अनि त्यसपछि हान्छु म यसलाई एक्स एबिलिटी, जस कारण यसको ड्यामेज हेर्नु कति धेरै कम भयो यार, लगभग यसको ड्यामेज भइसकेको छ 6000, मतलब 12,000 समथिङ भइसकेको छ केटा, एकदमै क्रेजी यार, लगभग 23,000। ओ सेट, फाइनली हामीले त्यसलाई पनि खतम गरिसकेको छौँ हामी। फाइनली अब फाइनली केटा हो यार, मतलब सी बिस्टलाई पनि खतम गर्ने टाइम आइसक्यो। ल सी बिस्ट पनि खतम, मतलब सी बिस्ट र दुईवटालाई हामीले खतम गरिसकेको छ। हाम्रो भइसकेको छ 397 मास्टरी। अब म सायद एनपिसीलाई मारेपछि म इजिली 400 मास्टरी गर्न सक्छु। अनि यो को प्लेयर हो जो मेरो पछाडि पछाडि आइरहेको छ यार? I think यो मेरो फ्यान हो क्या हो यार। मेरो फ्यानहरू धेरै भइहाल्यो केटा हो केटा हो। नेपालमा आजकल मेरो धेरै फ्यानहरू छन्, तिमीहरूलाई थाहा छैन भने तिमीहरू पनि मेरो फ्यान होइन कि तिमीहरू मेरो ब्रोदर्सहरू हो कि। त्यसैले कमेन्टमा छिटो आफ्नो युजर आइडी लेखिदिनुहोस् यदि तपाईँ मसँग ब्लक फ्रुट खेल्न चाहनुहुन्छ भनेर। मतलब हेर्नुहोस् न, म कति धेरै ड्यामेज दिइरहेको छु यिनीहरूलाई, हेर्नुहोस् न। लगभग डार्क स्टेपको एकदमै क्रेजी लेभलको ड्यामेज दिइरहेको छु, लगभग 50,000 क्रसको ड्यामेज दिइरहेको छु। डार्क स्टेप पनि एकदमै क्रेजी हो। यदि तपाईँलाई थाहा छैन भने, यदि तपाईँहरू त्यस्तो टाइपको कम्बो त्यस्तो हान्न चाहनुहुन्छ भने तिमीहरू इजिली मतलब यो dark step fighting style use गर्न सक्नुहुन्छ। लगभग 9,000 11,000 त्यतिको ड्यामेज दिइरहेको छ, एकदमै क्रेजी यार। मतलब 90-20 हजारको ड्यामेज दिनु भनेको कम होइन कि, एकदमै धेरै हो। अनि तिमीलाई थाहा छैन भने मतलब डार्क स्टेपको फाइटिङ मतलब मेरो गोल हुनेवाला चाहिँ यसको 400 मास्टरी गर्ने अनि गड ह्युमन अनलक गर्ने, यो मात्र मेरो एउटा गोल हुनेवाला छ आजको भिडियोमा। त्यसैले we should always follow our goal. मतलब यो तिनजनामा सँगै लिएर पेल्छु, तिमीलाई थाहा छैन भने तिम्रो एउटा प्लेयरलाई ड्यामेज दियो, मतलब एउटा एनपिसीलाई ड्यामेज दियो अनि अर्कोलाई पनि दियो, तिनवटालाई सँगै लिएर तिमीले ड्यामेज दिन सक्छौ। किनकि Buddha fruit is literally god fruit, मतलब Buddha fruit is love bro यार। मतलब बुद्धा फ्रुट मैले अवेकिङ गरिसकेको छु, तिमीलाई थाहा छैन भने मेरो सर्कलवाला किन देखिरहेको छैन, I don't know यार, ग्लिच चलिरहेको छ क्या यो सर्कलवाला मेरा देखिरहेको छैन, तिमीहरूकोमा देखिन्छ क्या हो त? तर मेरो बुद्धा फ्रुट अलरेडी अवेकिङ हो, तिमीलाई थाहा छैन भने क्या हो। अब म यसलाई तिनीहरूलाई सँगै लिनेवाला छु। अनि सँगै हेर्नुहोस् न, तिनीहरूलाई म सँगै इजिली डिफिट गर्न सक्छु, एकदमै क्रेजी चिज हो। अनि लगभग मेरो भइसक्यो, मतलब मैले ब्लक फ्रुटमा पनि स्टार्ट हालेको छु, मतलब मैले ब्लक फ्रुटमा 2800 जति मैले स्टार्ट हालेको छु, एकदमै क्रेजी यार, लभ it. अनि मतलब 6,000 त्यतिको ड्यामेज दिइरहेको छु यार, मजा आइहाल्यो केटा। 3,000 अनि 7,000को पनि ड्यामेज दिइरहेको छु, क्रेजी। मतलब हामी धेरै करिब छौँ आफ्नो गोलको। अनि हाम्रो भइसक्यो 398 मास्टरी भइसक्यो केटा हो, लभ it man. मतलब 369 भनेको एकदमै धेरै हो केटा हो। 369 भनेको तिमीलाई थाहा छैन भने नेपालीमा हुन्छ त्यसलाई 300, मतलब म बोर्डिङवाला केटा, मलाई थाहा छैन क्या हो 398लाई के भन्छन्, म पनि इङ्ग्लिसमा मात्र भन्छु। यदि तिमीलाई थाहा छैन भने मेरो भइसकेको छ 398 मास्टरी। अनि मैले ड्यामेज दिएको दिएको छु। अनि लगभग 12,000 समथिङको मैले यसलाई ड्यामेज दिइसकेको छु, एकदमै क्रेजी यार। लगभग 15,000, 18,000, 20,000, 23,000, 15,000, 25,000, लगभग 28,000, लभ it man. मतलब 31, 32 क्रेजी लेभलको म यसलाई ड्यामेज दिइरहेको छु यार, मतलब लभ it bro यार, मजा आइरहेको छ कि आज बुद्धा फ्रुट युज गर्न मलाई एकदमै लभ it, मतलब मजा आइरहेको छ केटा। तपाईँलाई हेर्न पनि एकदमै रमाइलो लागेको होला, किनकि हाम्रो मास्टरी भइसकेको छ 399। Let's go bro. मतलब 399 भनेको एकदमै धेरै मास्टरी हो, मतलब 3909, मतलब 309 999, मलाई थाहा छैन त्यो नेपालीमा कति भन्छन्, बट मलाई यति थाहा छ कि म नेपाली हुँ, I love Nepal. त्यसैले कारण मेरो 399 मास्टरी भइसकेको छ, एकदमै क्रेजी। लगभग 33,000 समथिङको ड्यामेज दिइरहेको छ भाइ सब, क्रेजी चलिरहेको छ। अब थोरै छ, मतलब 3-4वटा एनपिसीलाई मैले खतम गर्ने साथ मेरो मास्टरी हुनेवाला छ फुल, एकदमै क्रेजी हुनेवाला छ आजको। ओ my God यार, लगभग 26,000को ड्यामेज मैले दिइसकेको छु अनि 28,000को ड्यामेज पनि दिइसकेको छु। अब म करिब छु केटा हो, मतलब म धेरैभन्दा धेरै करिब छु यार, मतलब मेरो मास्टरी फुल गर्नको लागि 399को मास्टरी मैले गरिसकेँ। अनि यो को मान्छे हो यार, यसलाई पनि खतम गरिदियो क्या हो। ल केटा हो, finally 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 lots of hard work, मतलब जिरोदेखि यसलाई मैले म्याक्स गर्नको लागि मलाई एकदमै हार्डवर्क लागेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यही कुरामा कमेन्टमा आफ्नो युजर आइडी लेखिदिनुहोस्। यदि तिमीहरूले लाइक गरेको छैन भने लाइक गरिदिनुहोस् अनि कमेन्टमा आफ्नो फेभरेट फ्रुट र आफ्नो युजर आइडी पनि लेखिदिनुहोस् केटा हो। तिमीहरूलाई लभ you from Nepal. अनि त्यसपछि मैले यसलाई कति लगभग 9,000, 11,000, 12,000को ड्यामेज दिइरहेको छु, क्रेजी। फाइनली यो दुइटा एनपिसी मात्रै के आयो मेरो 400 mastery. Let's go bro, finally finally 400 mastery भइसकेको छ हाम्रो। तिमीलाई थाहा छैन भने मेरो एक्सपिरियन्स एकदमै क्रेजी रह्यो। डार्क स्टेप युज गर्न मलाई एकदमै रमाइलो लाग्यो अनि यसलाई 400 मास्टरी गर्न पनि मलाई एकदमै रमाइलो लाग्यो। त मतलब यार मजै मजा थियो यार आजको भिडियोमा, मतलब डार्क स्टेपमा चाहिँ मलाई म्याक्स गर्न एकदमै मजा लाग्यो। अनि अब अर्को भिडियोमा हामी फाइनली युज गर्नेवाला छौँ गड ह्युमन केटा हो। ल क्रेजी हो नि केटा हो यार, मतलब यति धेरै कम भिडियोमा मैले यति धेरै म्याक्स आउट मतलब सब चिज गरिसकेको छु। अनि सायद अब हाम्रो 400 मास्टरी पनि भइसकेको छ। त अर्को भिडियोमा हामी अनलक गर्नेवाला छौँ god human brothers. Love you brothers from Nepal. Bye bye, thanks for watching. जाग्दै रहो, बाई बाई साथीहरू।